मन बिनाको धन कि धन बिनाको मन।
मेरो लागि त राम्रो हुन्छ नि, बाबुले मान्दैदेखि त मलाईसम्म लाने भन्नुभएको।
बाबु अहिले अनि पछि बाबु चाहिँ अस्ट्रेलिया गएर पढ्ने, डक्टर बनेर नेपालमा आएर सबैको सेवा गर्ने हुन्छ। अब एकचोटि धादिङबाट आउँदै गर्दाखेरिको बाबुको जुन स्टोरी छ नि, त्यो बेसमा बाबुले एउटा गीत पनि गुनगुनाएको थियो अघि, थोरै गुनगुनाइदेऊ न।
हजुर हजुर। मम्मी बित्नु बेलामा त आमासँग सुत्छु भन्दाखेरि आमाले बाउ पनि खाइस्, अब मम्मी पनि खाइस्, अब मलाई खाँदा त खुसी हुन्छ भनेको त्यो मात्रै कारणले म बाल्लाको गाडीमा म कहाँ ओर्लिने भनेर मलाई थाहा थिएन।
बाबुलाई अशोक दर्जीसँग भेट्न मन लाग्छ कि छैन?
छ
छ। अशोकलाई भेटेर के भन्ने बाबु?
पनि गाउने।
म पनि गाउने सिक्ने।
म पनि गाउने सिक्ने भन्ने। दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। आफ्नो बुवाआमाको निधन पश्चात बालुवा बोक्ने गाडीमा चढेर धादिङबाट 5 वर्षीय अनुज भूषाल काठमाडौँ आइपुगेका थिए। विगत 3-4 महिना अगाडिको कुरा हो यो। माघमा सिभिल हस्पिटल अगाडि उनी यत्तिकै बसिरहेका थिए। त्यही अवस्थामा कमला भूषालले उहाँलाई, बाबुलाई कमला रिजालले उहाँलाई फेला पार्नुभयो र त्यसपछि उहाँले आफ्नो कोठामा लिएर आफ्नो सन्तान जस्तै पालिरहनु भएको छ। अहिले यो भिडियो 2-4 दिन अगाडि मैले योभन्दा अघिल्लो भिडियो पनि पोस्ट गरेको थिएँ तपाईँहरूको माझमा साइनिङ नेपालबाट। र अहिले बाबुको पढाइ लेखाइको कुरा आइरहेको छ। बाबुलाई कसरी अगाडि पढाउने, बाबुको भविष्यको लागि सबैले चिन्ता गरिरहनु भएको छ। देश विदेशबाट थुप्रो फोन आइरहेको छ। बाबुलाई हामीले लिएर पाल्छौँ, मलाई दिन मिल्छ कि मिल्दैन बाबु भनेर प्रश्न गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो। कतिले त मलाई देश विदेशबाट, बाहिरबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट ल बाबुलाई हामी लिन्छौँ, त्यो व्यवस्था मिल्छ कि मिल्दैन, बाबुलाई हामी पाल्छौँ भनेर पनि राख्नु भएको थियो कुरा। आज यो विषय पनि कुराकानी गर्नेछु। स्वागत गर्न चाहन्छु दुवैजनालाई।
नमस्ते नमस्ते।
नमस्ते।
के छ बाबु अनुज?
ठिकै छ।
ठिक छ। बाबुलाई अहिले चाहिँ कतिजना आउनु भएको छ दिनमा भेट्न?
हो 10-12 जना।
10-12 जना आउनु भएको छ। कतिको खुसी हुन्छ बाबु?
म त खुसी त धेरै खुसी।
एकदम खुसी। के भन्नुहुन्छ बाबुलाई आएर भेट्नेहरूले?
के भन्ने अरे, त्यही चक्लेट किनिदिन्छ, फुच्चे किनिदिन्छ,
ए चक्लेट किनिदिनुहुन्छ, अरू के किनिदिनुहुन्छ?
किनिदिनुहुन्छ भन भन होइन,
किनिदिनु हुनुहुन्छ।
हो,
किनिदिनुहुन्छ भन न।
अनि तिमीलाई म पढाउँछु भन्छ, त्यही हो।
तिमीलाई पढाउँछु पनि भन्नुहुन्छ। हजुरलाई चाहिँ कतिको फोन आइरहेको छ अहिले चाहिँ?
फोन त आइराखेको छ, पैसा चाहिँ त्यति आएको छैन, फोन मात्रै आएको छ।
जस पैसा आउने क्रममा चाहिँ छ।
हजुर सेलरी बुझेपछि हालिदिन्छु भन्नुभएको छ।
जस्तो कि फोन आएर तपाईँलाई फोनमा कुरा गरिसकेपछि के के भन्नु, विशेष अलिकति के कुरामा अलिकति महत्त्व दिएर भन्नुहुन्छ उहाँले तपाईँलाई?
कसले?
फोन गर्नेहरूले बाबु तपाईँलाई चाहिँ के भन्नुहुन्छ अलिक बढी?
बाबुलाई राम्रो गर्नु भएको रहेछ। अब कसैले चाहिँ अब मेरो नि आमा बित्नु भएको, बाले यस्तो गरे सानीमा ल्याएको, यस्तो अब मैले अब यस्तो हामीले पाएनौँ, हजुरले धेरै धर्म गर्नु भएको छ, बाबुलाई राम्रो गरिदिनुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्नुहुन्छ।
कतिले अब मलाई बाबु दिनुहोस् होइन, म नै बाबुलाई पाल्छु भनेर भन्नुभएको छ कि छैन?
भन्नुभएको छ। आज अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, उहाँको 11 वर्ष 12 वर्षको छोरी छन् हुनुहुन्छ अरे। अनि म बाबु छोरै बनाएर लान्छु, हजुरलाई पनि 1-2 महिना के अरे उहाँ घुमाउँछु, उहाँ तपाईँलाई पासपोर्टहरू सबै मिलाइदिन्छु, बाबुलाई लिएर आउनुहोस्, बाबुले नमाने पनि फकाएर ल्याउनुहोस्, 1-2 महिना हजुर पनि बस्नुहोस् भन्नुभएको थियो आज। उहाँको नाम चाहिँ थाहा भएन, अस्ट्रेलियाबाट।
अस्ट्रेलियाबाट फोन गर्नुभएको सायद मलाई नै फोन गर्ने उहाँ नै हुनुहुन्छ होला। मलाई पनि भन्नुभएको थियो बाबुलाई अब बाबुलाई त्यस्तो दुःख परेको रहेछ होइन, बाबुको पढाइ लेखाइको लागि हामी नै जिम्मेवारी हुन्छौँ, अस्ट्रेलियामा आएर हामीलाई नै बाबुलाई पढाउँछ भन्नुभएको थियो। ठ्याक्कै उहाँ नै हुनुहुन्छ होला।
उहाँले नै के उहाँ नै हो कि अब मलाई थाहा भएन। अनि भन्नुभएको थियो मलाई बाबु दिनुहोस्, म कागतै गरेर लिन्छु, बाबुको भविष्य हेरिदिनु भन्नुभएको थियो। अब मैले त के भन्नु, अब बाबुले मान्दैनन्, अब यत्रो गरेकै बाबुको लागि हो। अब उहाँहरूले नि अब रेशम भाइले पनि अब स्कुलमा अब कलेज के अरे स्कुलमा एडमिसन गराउने, अब राम्रो ठाउँ बुझ्नु तपाईँले नि बुझ्नु, म पनि बुझ्छु भन्नुभएको छ। अब बाबु मान्दैनन्, अब बाबुले माने पनि बाबुको खुसीको कुरा हो, म नजाऊ भन्दिनँ, उनले जान्छु भन्यो भने म दिन्छु।
अहिले बाबु सानै छन् होइन, अलिकति बुझ्ने पनि छैनन् होइन, जस्तो वातावरण हुर्के बाबु त्यस्तै हुन्छन् होइन।
हजुर
बाबुको भविष्यको लागि अलिकति मजाले सोच्ने हो भने बरु बाबुलाई यसो पढाउनको लागि राम्रै ठाउँमा लगाइदिए राम्रो हुन्थ्यो कि अहिलेदेखि?
हजुर, अब राम्रै ठाउँमा हेरेको, अब बुझ्न त राम्रै ठाउँमा बुझेको।
जस्तो कि अस्ट्रेलियाबाट उहाँले बोलाउनु भएको छ होइन, बाबुलाई यहीँ पढाउँछु लेखाउँछु, बाबुको डक्टर बन्ने सपना पनि छ होइन, भोलिका दिनमा अब तपाईँसँग राखेर अथवा कसैलाई जिम्मा लगाएर त पुरा होला नहोला होइन, अस्ट्रेलिया जस्तो ठाउँमा बाबुलाई पठाउँदाखेरि कस्तो होला?
मेरो लागि त राम्रो हुन्छ नि, बाबुले मानिदिएदेखि त मलाईसम्म लाने भन्नुभएको।
बाबु अहिले बच्चै छन् होइन, अलिक मनाउने बाबुलाई अहिले उनले त उनको मानसपटलमा धेरै कुरा त अहिले नखेल्लान् होइन, उनको भविष्यमा डाक्टर बन्ने सपना पुरा गर्नको लागि त अहिले राम्रो ठाउँमा गएर राम्रो ठाउँमा पढ्दा राम्रो होला नि।
अब राम्रै हुन्थ्यो। अब बाबुलाई रोएर चाहिँ म पठाउँदिनँ। अब मैले कतैको सहयोग सपोर्ट मलाई नभएको भए नि मैले सरकारी स्कुलमा बाबुलाई भर्ना गरेकै हो। अब बाबुलाई रोएर पठाउँदिनँ, उहाँ उनले खुसी भएर म जान्छु भन्छन् भने हुन्छ, मै पुर्याएर आउँछु,
बाबु के छ, अस्ट्रेलिया जाने कि नजाने?
ल जाने।
किन अस्ट्रेलिया भनेको ठुलो देश हो, बाबुले त्यहाँ गएर पढ्यो भने डाक्टर बन्न बन्छ नि। पछि आएर यहीँ मामुसँग बस्ने, तिम्रो मामुसँगै बस्ने, पढ्नको लागि उता जाने हुन्छ? हुन्छ कि हुँदैन?
हुँदैन।
पढेर डाक्टर बन्ने हो चाहना छ कि छैन?
छ।
त्यसको लागि त पढ्नु पर्यो, धेरै पैसा चाहिन्छ होइन?
पढेर भने
त्यही त पढ्नको लागि त पैसा चाहियो नि त।
पैसा तपाईँहरूको सहयोग आउने।
सो त सहयोग, तिमीलाई सहयोग आयो त, तिमीलाई अस्ट्रेलियाबाट सहयोग आयो, हामी पढाउँछौँ बाबुलाई, हामीसँग राख्छौँ, बाबु नेपाल आउँछ नेपाल बस्छ होइन भन्नुभएको छ, त्यस्तो राम्रो कुरा आइरहेको छ, त्यो पनि सहयोग हो। बाबु अस्ट्रेलिया जाने कि नजाने त? अब
ल जाने।
बाबुलाई त्यत्रो सहयोग गर्नुभएको छ, अस्ट्रेलिया लान्छु बाबुको पढाइ लेखाइको लागि भनेर, नजाने?
पठाइदिने म, तिमीलाई पठाउने हो, तिमीलाई ठुलो देशमा पठाउने, जाने हो।
ल जाने।
अनि मामु पनि जाने रे, एक दुई महिना बस्ने मामु पनि बस्नुहुन्छ, अनि पछि बाबु चाहिँ अस्ट्रेलिया गएर पढ्ने, डक्टर बनेर नेपालमा आएर सबैको सेवा गर्ने हुन्छ।
हुँदैन।
हुन्छ हुन्छ, जाने हो अब, हुन्छ,
हुँदैन।
जाने कि नजाने?
ल जाने।
जाने, मामु पनि जानुहुन्छ, तिमीसँग
म पनि जाने हो।
हुन्छ।
बस्नुहुन्छ, अनि
दीर्घ हेर्नु मात्रै जाने।
हो दिघा पनि जाने, अनि दिदी पछि एक दुई महिना पछि आउनुहुन्छ है, बाबु चाहिँ त्यतै बसेर
हस्।
तिमीलाई त्यहीँ छोडेर आउने,
पढ्ने
तपाईँसँग दिदीसँगै आउने।
हो, दिदी जहाँ जानुहुन्छ त्यसै त्यही नै बस्ने।
हजुर।
ए
मसँग बसेर भात खान मात्रै मिल्छ, भात खान नि दुःख छ।
पढ्नु पऱ्यो नि त बाबु, डाक्टर बन्ने चाहना हो कि होइन मनैदेखि भन त, डाक्टर किन बन्ने ल भन त?
हो। डाक्टर किन्नु भने मान्छेलाई उपचार गर्नलाई।
हो, उपचार गर्न पढ्ने, उपचार गर्नको लागि डाक्टर बन्ने हो कि होइन?
ल
डाक्टर बन्नको लागि धेरै पढ्नुपर्छ कि पर्दैन?
पछि
पढ्नको लागि पैसा चाहिन्छ कि चाहिन्न?
पैसा तपाईँहरूको सघाउने।
चाहिन्छ। हो, त्यो सहयोग अस्ट्रेलियाबाट आएको छ, तिमी अस्ट्रेलिया गएर डाक्टर बन्ने भनेर सहयोग आएको छ, तिमी जाने कि नजाने त?
ल जाने।
ल दिदीसँगै बसेर नेपालमै बसेर पढ्ने। ल ठिक छ, यो कुरा पनि रह्यो। अब जस्तो कि बाबुलाई अब यहीँ पढाउने होइन, तपाईँ फ्रान्सबाट एकजना दिनेश तामाङजीले मलाई फोन गरेर भन्नुभएको थियो कि बाबुको त्यहीँ दिदीसँगै बसेर पढ्ने व्यवस्था पनि मिल्छ भने हामी तयार छौँ होइन, बाबुको नजिकै कोही बोर्डिङ छ भने हामी त्यहाँ भर्ना गरिदिएर म बाबुको लागि एउटा स्कुलमा एउटा अक्षय कोष जस्तो स्थापना गरेर बाबुलाई सहयोग आएको जम्मा सहयोग जति जम्मै त्यो स्कुलमा जम्मा गरेर पढाउने व्यवस्था मिलाउँ सर भनेर भन्नुभएको थियो। नजिकै स्कुलमा बोर्डिङ बुझ्नु भएको छ?
बुझेकै छैन मैले त। अब नानीलाई सोध्दैछु, नानीले अब बुझिदिन्छन्। अब मैले त पढेर लेखेको छैन, मलाई थाहै हुँदैन कुन राम्रो कुन नराम्रो भनेर। अब नानीलाई बुझिदिनु भनेको छु। के अरे अर्को भाइले पनि बुझ्छु, बुझ्ने खै गुगल आइटीतिर कि कतातिर हेर्ने भन्नुभएको थियो रेशम भाइले पनि। अब हेरेर उहाँहरूले नि गर्नुहुन्छ होला।
अलिकति टाढा त तपाईँलाई पाएक पर्दैन होला होइन, जस्तो कि अब जाउलाखेलतिर होइन, जोरपाटीतिर,
अब राम्रो त यहाँ उसमा थियो नि, यो के हात्तीवनमा बाबुलाई पढ्नलाई अब टाढा हुन्छ नि हुन त पर्यो।
केसमा अलिकति टाढा हुन्छ होला न, ल्याउने पुऱ्याउने पनि त वातावरण हुन्छ।
अब घर होइन मेरो, अब ढुक्क तालले बस्नलाई अब गाह्रै हुन्छ नि त। अब कतै सरेर गइएला, अब म के हुन्छ थाहा छैन। अब बुझेर राम्रो अब गाडीले ल्याउने लाने गरे त हात्तीवनमा पनि हुन्छ, नहुने त होइन।
बाबुले अलिकति मान्छन् भने अलिकति टाढा पनि थियो, झापाबाट दिपक सरले फोन गर्नुभएको थियो, बाबुलाई म स्कुलमा, मेरै स्कुलमा होस्टेलमा राखेर पढाउँछु भनेर भन्नुभएको थियो।
बाबु त जान मान्दैनन् त्यसरी त। अब बस्ने भए त यहीँ पनि अब त्यस्तो कति भन्नुभएको थियो नि, मान्दैनन् बाबुले।
सानै छन् बाबु, अहिले सबै कुरा नबुझ्ने पनि हुन सक्छन् होइन, सम्झाइ बुझाइ गरेपछि अलिकति मान्छन् कि भन्ने कुरा पनि
हजुर, सम्झाउनु कसरी सम्झाउनु र खै। अब म गए जाने, जहाँ पनि म नगए कहीँ पनि नजाने, अब बाबुसँगै बसेर म पनि पढ्नु पर्ला जस्तो छ।
हो।
हुन्छ।
हुन्छ बाबु, एकचोटि धादिङबाट आउँदै गर्दाखेरिको बाबुको जुन स्टोरी छ नि, त्यो बेसमा बाबुले एउटा गीत पनि गुनगुनाएको थियो अघि, थोरै गुनगुनाइदेऊ न।
हुन्छ। हजुर हजुर। मम्मी बित्ने बेलामा त आमासँग सुत्छु भन्दाखेरि आमाले बाउ पनि खाइस्, अब मम्मी पनि खाइस्, अब मलाई खाँदा त खुसी हुन्छ भनेको त म त्यही कारणले म बाल्लाको गाडीमा म कहाँ ओर्लिने भनेर मलाई थाहा थिएन। मलाई सानो गाउँ भनेर त्यो बसमा मेरो बाबा मम्मी हुनुहुन्न अङ्कल, मलाई ऊ सामान पुऱ्याइदिनु है भनेको पुऱ्याइदियो।
अनि मान्नुभयो अनि पुऱ्याइदिनु भयो।
हो, काठमाडौँ आइपुग्यो भने बाबु, काठमाडौँ आयो है।
हजुर काठमाडौँ आएँ अनि ढुक्क बस्न पाएँ।
हो, सबैसँग भेट हुन पाए।
पाएँ भन्नुपर्छ नि।
ठिक छ। मन बिनाको धन ठुलो गाइदिने हो कि?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन् लाग्छ, मनको खाँचो मनलाई दुई अति जरुरी छ, जिउन पर्यो ज्यानलाई गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन् लाग्छ, मनको खाँचो मनलाई दुई अति जरुरी छ, जिउन पर्यो ज्यानलाई गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बाबुलाई अशोक दर्जीसँग भेट्न मन लाग्छ कि छैन?
छ
छ। अशोकलाई भेटेर के भन्ने बाबु?
के भन्ने, के भन्ने,
अनि गाउने
म पनि गाउने सिक्ने।
म पनि गाउने, म पनि गाउने सिक्ने भन्ने। ओहो, चौरीको चाम्रो छुर्पी पनि आउँछ लगाइदियो त।
चौरीको चाम्रो छुप्री तिमी जस्तो सुपर म्युजिक कै छैन संसारमा, तिमी जस्तो राम्री कै छैन संसार। सिद्ध।
कसलाई भनेको तिमी जस्तो राम्री कोही छैन संसारमा? आमालाई भनेको हो? र आमालाई मै खाइदियो त एकचोटि।
ल ल ल ल ल
भयो भयो, धेरै धेरै भयो, अब धेरै भयो।
ल ल ठिक छ बाबु। अब अस्ट्रेलिया पनि जान मानेनन् होइन, अन्त पनि कतै जान मानेनन्, आमासँगै बसेर पढ्ने बाबुलाई माहौल मिलाउनु पर्छ। अब नजिकै बाबुको बोर्डिङ एउटा खोजेर त्यहाँ कति खर्च लाग्छ एउटा अक्षयकोष जस्तो स्थापना गरेर बाबुलाई जति सहयोग आउँछ त्यो स्कुलमा त्यो अक्षयकोषमा राखेर बाबुको भोलिसम्मको लागि पढाइको लागि त्यो व्यवस्था मिलाउनु पर्छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
नमस्ते।
के भन्नु अब बाबुकै लागि हो। बाबुलाई अब राम्रो ठाउँमा अब स्कुल हाल्न इच्छा छ मेरो। हजुरहरूको साथ सपोर्ट पायो भने हालिदिन्छु।
हुन्छ, हामी यो भिडियोमा बाबुको हजुरको खाता नम्बर पनि उल्लेख गर्नेछौँ। आजको लागि भने म छुटिन चाहन्छु। हस्, नमस्कार।